नमस्कार, welcome back to my channel. म हुँ तपाईहरुकै आफ्नै मित्र अनिता बल्लामा। यो नयाँ वर्षमा कसरी चाहिँ हामीले उद्धघोषण गर्न सक्छौँ भन्ने विषयमा उद्घोषणको पुरा डिटेल लिएर म उपस्थित भइसकेकी छु र हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि उद्धघोषण कसरी गर्ने त नयाँ वर्षमा भन्ने बारेमा सिक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अहिले मेरो युट्युबमा 18,000 सब्सक्राइबर पुगिसक्नु भएको छ। हजुरहरूको मायाको लागि धेरै धेरै धन्यवाद र अबको मिसन भनेको 20,000 रहेको छ। आशा गर्दछु हजुरहरूले यो मिसनलाई साथ दिनुहुनेछ र त्यसको लागि हजुरले अहिले नै सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। र अर्को एउटा खुसीको कुरा, हजुरहरूलाई मैले यो नयाँ वर्षको प्याकेज लिएर आउँदैछु र आज उद्घोषणको भिडियो हजुरहरूमाझ प्रस्तुत गर्दैछु र अब आउने दिनमा स्वागत, शुभकामना र सभाध्यक्ष मन्तव्यहरूको पनि प्याकेज ल्याउने नै छु। र यो प्याकेज सकिँदासम्म तपाईहरूले मलाई 20,000 सब्सक्राइबर पुर्याउनु हुनेछ भन्ने यो मिसन हजुरहरूसँग राख्दै आउनुहोस्, सुरु गरौँ आजको भिडियो। हामीले जहिले पनि उद्धघोषण गर्दा तीन कुरामा ख्याल गर्नुपर्छ। त्यो भनेको बिफोर प्रोग्राम, कार्यक्रम हुनुभन्दा पहिला गर्नुपर्ने तयारीहरू, त्यो हामीले भिडियो राखिसकेका छौँ, हजुरले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि भनेको ड्युरिङ, जुन चाहिँ तपाईँ मञ्चमा पुगेर कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यो बेलाको समय, र त्यसपछि भनेको आफ्टर, जुन चाहिँ कार्यक्रम सकेपछि के गर्ने त भन्ने विषयमा पनि हामीले युट्युब च्यानलमा भिडियो राखिसकेका छौँ, हजुरले भिजिट गर्न पनि सक्नुहुन्छ। आज भने मैले हजुरहरूलाई कसरी चाहिँ मञ्चमा पुगेर गजब तरिकाले उद्धघोषण गर्न सकिन्छ त भन्ने विषयमा 15 टिप्स चाहिँ लिएर आएको छु। त्यो चाहिँ यदि हजुरहरूले मनन गर्नुभयो भने पक्कै पनि हजुरहरूले राम्रो उद्धघोषण गर्न सक्नुहुनेछ। पहिलो नम्बरमा रहेको छ मुस्कानसहित आइस ब्रेक। हजुरहरूले चाहिँ मञ्चमा पुगिसक्नु भइसकेपछि जुन अडियन्सहरूलाई हेर्नु भएर होइन, I contact गर्नु भएर, पोजिटिभ जेस्टर अनि पोस्चरको साथमा चाहिँ मञ्चमा पुगिसक्नु भएपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि आइस ब्रेक गर्नु पर्यो। आइस ब्रेक गर्ने कसरी गर्ने हो त भन्दाखेरि हजुरलाई त्यो कार्यक्रम सुहाउँदो चाहिँ गीत गजलहरू राख्ने। अब मैले त नयाँ वर्षको लागि गर्दैछु होइन, नयाँ वर्षको जस्तै शुभकामना भरी भनेर यस्तो गीत गाउन सक्यो कि, अथवा तपाईँलाई कविता गजल गीत केही आउँछ भने, कथाहरू आउँछ भने त्यो कुरा राख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ अभिवादनसहित सम्बोधन। हजुर, तपाईँले चाहिँ त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ नमस्कार भनेर चाहिँ अभिवादन गर्नुहोला। त्यसपछि सम्बोधन चाहिँ उपस्थित महानुभावहरू, दर्शकवृन्द, यसरी चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा हजुरले आफ्नो परिचय राख्नुहोला। हजुर, परिचयमा जहिले पनि नाम, ठेगाना, पेसा चाहिँ अनिवार्य जोड्नुहोला। चौथो नम्बरमा हजुरले त्यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्नुहोस्। जस्तै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। यसरी चाहिँ हजुरले स्वागत गर्दछु भन्नुहोला। पाँचौँ नम्बरमा हजुरले कार्यक्रमको परिचय तथा महत्त्व बताउनुहोस्। अर्थात् कार्यक्रम चाहिँ कहाँ भइरहेको छ, किन भइरहेको छ, कहिले भइरहेको छ, कसले आयोजना गरेको हो होइन, यो कुरा चाहिँ हजुरले उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हजुरले जानकारी दिनुहोला। 6 नम्बरमा हजुरले कार्यक्रमको रुल्स एन्ड रेन्ज चाहिँ अगाडि रहेको अडियन्सहरूलाई चाहिँ बताइदिनु होला। जस्तै यो कार्यक्रम कति बजीबाट कति बजीसम्म हुन्छ, हजुरहरू खाजाको व्यवस्था छ कि छैन, कार्यक्रम औपचारिक मात्रै हो कि अनौपचारिक पनि छ होइन, त्यहाँ चाहिँ गीत नाच मात्रै हुने हो कि अथवा कुनै ट्रेनिङ हुने हो कि न त्यहाँनिर अन्य के के प्रोग्रामहरू छ त्यो कुरा पनि खुलाइदिनु होला। सातौँ नम्बरमा आएर छ आसन ग्रहण तथा ब्याज वितरण। जहाँ चाहिँ हजुरले आसन ग्रहण गर्दा जहिले पनि ख्याल गर्नुपर्ने कुरा भनेको पहिला सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरू र सबैजनालाई पनि आसन ग्रहण गराउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको आसन ग्रहण कहिले पनि टुङ्गिँदैन। हजुरले के भन्नुपर्छ त भन्दा आसन ग्रहणलाई यहीँनिर थाती राख्दै आसन ग्रहणलाई क्रमशः आवश्यकता अनुसार जोड्दै जानेछु भनेर हजुरले भन्नुपर्ने हुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी उद्घोषक भइसकेपछि थोरै स्मार्ट पनि हुनुपर्छ कि, त्यही भएर त्यो स्मार्ट हुनको लागि चाहिँ हजुरले ब्याज वितरण गर्नको लागि अथवा स्वागत गर्नको लागि चाहिँ जुन खादा माला राखेको हुन्छ नि, त्यसको लागि चाहिँ तपाईँले जब तपाईँले आसन ग्रहण गराउनको लागि बोलाउनुहुन्छ त्योभन्दा अगाडि नै अब म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु, कृपया यसै संस्थाका सदस्य सीता लामाज्यूलाई चाहिँ खादाद्वारा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु भनेर यो कुरा पनि जोड्नुहोला। आठौँ नम्बरमा आएर छ राष्ट्रिय गान। हजुर, जब तपाईँले आसन ग्रहण सबैलाई सकाउनुहुन्छ त्यसपछि राष्ट्रिय गान बजाउनु पर्ने हुन्छ। र राष्ट्रिय गान बजाउँदाखेरि अब हजुर पहिल्यै थाहा हुनुपर्छ कि मोबाइलबाट बजाइराख्नुहुन्छ कि अथवा त्यहाँ प्राविधिक मित्र हुन्छ कि अथवा सामूहिक गायन गर्ने हो, कसरी चाहिँ हजुरले राष्ट्रिय गान गाउनुहुन्छ त्यो कुरा पनि हजुरले अलरेडी नै प्रिपेयर गर्नुपर्छ। 9 नम्बरमा आएर छ मौन धारण। हजुर, तपाईँ हामीले चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गरिदिनु हुन, सबैजनालाई यथास्थानबाट उभिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भनेर यसरी चाहिँ हामीले मौन धारण गराउनु पर्ने हुन्छ। 10औँ नम्बरमा हामीले स्वागत मन्तव्यलाई जोड्छौँ र स्वागत मन्तव्यपछि हजुरसँग स्वागत गीत, यदि स्वागत नाच छ भने पनि हजुरहरूले जोड्न सक्नुहुन्छ। 11औँ नम्बरमा कार्यक्रमलाई उद्घाटन गर्नुपर्छ। कार्यक्रमको उद्घाटन जहिले पनि कार्यक्रमको प्रमुख अतिथिज्यूले गर्नुहुन्छ र यसमा चाहिँ सबैजना मिलेर साथ दिनुपर्छ भनेर एज उद्घोषकले चाहिँ हामीले मञ्चबाट माइक्रोफोनमा भन्नुपर्ने हुन्छ। 12औँ नम्बरमा आइसकेपछि हामीले शुभकामना, मन्तव्यहरू र बाँकी कार्यक्रमहरूलाई चाहिँ जोड्दै जाने, जस्तै गीतहरू होला, नाचहरू होला, विभिन्न व्यक्तिहरूको स्पिचहरू हुन्छ, त्यसलाई चाहिँ जोड्दै जोड्दै जानुपर्छ। 13 नम्बरमा मायाको चिनो चाहिँ वितरण गर्नुपर्ने हुन्छ। यदि मायाको चिनो वितरण गर्ने कार्यक्रम छ भने मायाको चिनो जहिले पनि सभाध्यक्ष संस्थाको तर्फबाट अतिथिज्यूहरूलाई चाहिँ के त वितरण गर्ने गरिन्छ। 14 नम्बरमा आएर हामीले सभाध्यक्षबाट कार्यक्रमको औपचारिक रूपमा समापन भएको घोषणा गर्ने र अब औपचारिक रूपमा कार्यक्रमको घोषणा गर्दाखेरि एज अ उद्घोषक हामी त्यहाँबाट बिदा हुनु पर्यो। बिदा भइराख्दाखेरि हजुरले चारवटा कुरा ख्याल गर्नुपर्छ। हजुरले सबैलाई धन्यवाद भन्नुपर्छ, आफू आभारी हुनुपर्छ कार्यक्रम सञ्चालन गर्ने अवसर पाएकोमा, अनि केही कमी कमजोरी छ भने माफी माग्ने र अन्तिममा केही सूचना छ, यो कार्यक्रम पश्चात पनि केही सूचनाहरू छ भने हजुरले सूचना प्रवाह गर्नुपर्ने हुन्छ। 15 नम्बरमा छ खाजा तथा बिदाई। हजुर खाजा खाने, आफू बिदाई लिने र आफूले गरेको कामहरू चाहिँ कस्तो रह्यो, के रह्यो भनेर आयोजक टिमसँग समीक्षा लिँदै र यदि हजुरले राम्रो उद्घोषण गर्न जान्नुभएको छ भने हजुरले पारिश्रमिक पनि पक्कै पाउनुहुन्छ र पारिश्रमिक लिँदै घरमा पुग्नु भएर आज चाहिँ मैले यो ठाउँमा गएर उद्घोषण गरेँ है भनेर फोटो खिचेर ग्रुपमा हाल्नुहोला। र यदि तपाईँले यो भिडियो हेर्नु भएर उद्घोषण गर्नुभएको छ भने कृपया फेसबुकमा अनिता बल लामा भन्ने जुन मैले स्क्रिनमा देखाएको छु, फेसबुकमा मेरो नाम रहेको छ, त्यहाँ सर्च गर्नुभएर मलाई ट्याग गर्न नबिर्सिनु होला। है त म थाहा पाउने छु कि हजुरले यो भिडियोबाट चाहिँ कुरा चाहिँ सिक्नु भएको छ भने मैले अनुभूत गर्नेछु। कस्तो लाग्यो हजुरहरूलाई 15 टिप्स? हजुर यही टिप्सलाई फलो गर्दै हजुरले आफ्नो गजबको उद्घोषण गर्न सक्नुहुनेछ। अब सदा चाहिँ लागौँ आजको उदाहरणतर्फ। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकु म कामना भरी। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा, म हुँ अनिता बल लामा, बझाङदेखि र पेसाले म एक ट्रेनर र आजको यस कार्यक्रमको सञ्चालक पनि। सर्वप्रथम त आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय मित्रहरूलाई, व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2082 साल चैत 25 गते बुधबारको दिन, अहिले बिहानको ठिक 10 बजेर 5 मिनट गएको छ र हामी गोदावरीमा अवस्थित बेस्ट वेस्टर्न प्लस यस होटलको भव्य हलमा उपस्थित भइसकेका छौँ। आज हामी आशा एकाडेमीले आयोजना गरेको नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित भइसकेका छौँ र हजुरहरू सम्पूर्णलाई यहाँ देख्न पाउँदा र हजुरहरूसँग जुन भर्चुअल माध्यममा मात्रै हाम्रो भेट भइरहेको थियो, आज फिजिकल रूपमा हजुरहरूलाई देख्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ र तपाईँ सम्पूर्णलाई स्वागत गर्न पाउँदा र यो कार्यक्रमको उद्घोषक हुन पाउँदा पनि मनमा एकदमै छुट्टै प्रकारको खुसी मिलेको छ र यो अवसरको लागि आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मित्रहरू, हाम्रो कार्यक्रम अहिले 10 बजेर 5 मिनटमा सुरु भएको छ भने यो कार्यक्रम 1 बजेसम्म निरन्तर चल्नेछ र त्यस पश्चात हामी खाजाको पनि व्यवस्था गरेको छ। कृपया कोही पनि नछुटिकन खाजा लिएर पनि जानुहोला र कार्यक्रम अवधिभरि कृपया सबैजना सक्रिय भएर पनि बसिदिनुहोला र हाम्रो आज उद्घाटन सत्र, विभिन्न नृत्यहरू र हाम्रो शुभकामना मन्तव्यहरू रहेको छ र एकअर्कालाई भेटघाट गरौँ र चिना परिचय गरेर नयाँ वर्षलाई चाहिँ अझ उल्लासमय बनाऊँ भन्ने हिसाबले यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। त्यसैले सबैजना साथीहरूलाई हाम्रो कार्यक्रम 1 बजीसम्म रहने जानकारी गराउँदै, यदि हजुरहरूलाई के त पानीको तिर्खा लाग्यो अथवा शौचालय जाँदैछ भने यो हलको बाहिर दाहिने साइडमा शौचालय रहेको छ र पानीको व्यवस्था हलको ठ्याक्कै बाहिरपट्टि चाहिँ हजुरहरूले भेट्नुहुनेछ भन्ने हजुरहरूलाई यो सूचना पनि अवगत गराउँदछु। आदरणीय महानुभावहरू, अब भने म आसन ग्रहणलाई जोड्न गइरहेकी छु। म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु र उपस्थित महानुभावहरूलाई गोदावरीको पुष्प मालाद्वारा स्वागत तथा सम्मान गरिदिनु हुनको लागि यसै आशा एकाडेमीका सदस्य एवं ट्रेनर प्रीति लामाज्यू र रिता राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि यसै आशा एकाडेमीको परिकल्पनाकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरिसक्नुभएको एक मोटिभेसनल स्पिकर, शिक्षाप्रेमी र एकदमै मिलनसार आदरणीय आशा लामाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। सभाध्यक्षज्यूको अनुमतिमा अब भने यस कार्यक्रममा प्रमुख अतिथिज्यूको आसन ग्रहण गर्ने बेला भइसकेको छ र आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन international motivational speaker, Jagaran Academy and Retreat Centre प्रालीका अध्यक्ष, हँसिलो चेहराको धनी, मृदुभाषी आदरणीय तारा प्रसाद गिरीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामीलाई निरन्तर रूपमा सकारात्मक साथ दिइराख्नु हुने अनि योगा मेडिटेसनलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनुपर्छ भनेर लागि परिराख्नु भएको निकै नै आदरणीय व्यक्तित्व शान्ति हुमागाईज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपालकै बेस्ट टट ट्रेनर, नेक्टर एजुकेसनका अध्यक्ष ट्रेनर आदरणीय नेपोलियन राई सरलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी देश तथा विदेशबाट आजको कार्यक्रमलाई विशेष महत्त्व राख्दै आजको कार्यक्रमलाई सभ्य, भव्य अनि शानदार तवरले सफल बनाउनको लागि यस हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई हामी बिस्तारै जोड्दै जोड्दै नै जाने नै छौँ। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। हजुर, नेपाल राष्ट्र छ र त आज हामीले नेपाली भनेर गर्वका साथ भन्न पाएका छौँ। त्यसैले आफ्नो राष्ट्रभूमि, आफ्नो मातृभूमिलाई सम्झिँदै सबैजना कृपया यथास्थानबाट उठिदिनुहोला। अब भने राष्ट्रिय गानको पालो भएको छ। हामी सबैजनाले सामूहिक गाउनेछौँ। रेडी, 1 2 3 गो। धेरै धेरै धन्यवाद सम्पूर्णलाई सक्रिय रूपमा सहभागी भइदिनु भएकोमा। आफ्ना लागि बाँच्नेहरूलाई इतिहासले बिर्सिन्छन्, तर राष्ट्रको लागि आफ्नो प्राणको आहुति दिनेहरूलाई इतिहासको प्रत्येक कालखण्डमा सम्झिरहन्छन्। त्यसैले आफूभन्दा माथि आफ्नो राष्ट्रलाई राखी आफ्नो प्राणको आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गर्नेछौँ। कृपया सबैजना यथास्थानबाट उठिदिनुहोला। समय सुरु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुरहरूको सक्रिय सहभागिताको लागि। अबको क्रममा भने स्वागत मन्तव्यको पालो भएको छ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त कार्यसूचीको बावजुद यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पुष्परूपी शब्दहरूद्वारा स्वागत गरिदिनु हुनको लागि मोटिभेसनल स्पिकर, ट्रेनर र यसै संस्थाको उपाध्यक्ष पनि सीता लामाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय सीता लामाज्यूलाई आफ्नो छोटो मिठो स्वागत मन्तव्यको लागि। अब भने तपाईँ हामी माझ स्वागत नृत्यको पालो आइसकेको छ र तपाईँ हामीलाई छमछमी नचाउनको लागि र आजको यो माहौललाई थप रोमाञ्चित बनाउनको लागि स्वागत नृत्य लिएर आउँदै हुनुहुन्छ मिथिला शर्मा। हाम्रो मिथिला शर्माज्यू चाहिँ बोल्ने कुरामा मात्रै होइन, एज ए ट्रेनरको रूपमा मात्रै होइन, उहाँ चाहिँ नृत्यमा पनि पारङ्गत हुनुहुन्छ। सबैजनाले जोरदार तालीले स्वागत गरौँ। उहाँको गीतको बोल रहेको छ, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल पारी। त्यसपछि चाहिँ हाम्रो प्राविधिक मित्रले नै गीत बजाउनु हुनेछ भन्दै जोरदार ताली स्वागत गरौँ मिथिला शर्माज्यूलाई। आहा, कस्तो राम्रो नृत्य, कस्तो राम्रो प्रस्तुति। म त स्टेजको छेउमा बसेर नाच्दै पो थिएँ। हजुरहरूले पनि पक्कै इन्जोय गर्नुभयो होला। उहाँको यो नृत्यको लागि सबैजनाले एकचोटि दुई हात माथि उठाएर ताली बजाइदिनु होला। Thank you so much. अब भने हामी एकदमै महत्त्वपूर्ण घडीमा आइसकेका छौँ, अर्थात् यो नयाँ वर्ष 2083 को उपलक्ष्य पारेर हामीले जुन यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यस कार्यक्रमलाई औपचारिक रूपमा विधिवत ढङ्गबाट उद्घाटन गरिदिनु हुनको लागि आजको प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सभाध्यक्षज्यूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। साथै हामी सबैजनाले जोरदार ताली बजाएर यस क्षणलाई अझ उल्लासमय बनाउनेछौँ। धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, अतिथिज्यूहरू र सम्पूर्णलाई। अब भने हामी मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ। अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेक्टर एजुकेसनका अध्यक्ष, टट ट्रेनर र एकदमै मोटिभेसनल स्पिकर आदरणीय नेपोलियन राईज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। नयाँ वर्ष नयाँ उत्साह र नयाँ उमङ्गको साथ अगाडि बढ्नुपर्छ भन्ने मिठो सन्देश राख्दै उहाँ हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय सर म्यामहरू, आज भने हामी यो वर्षलाई बिदाई गर्ने घडीमा छौँ र नयाँ वर्षलाई स्वागत गर्ने घडीमा आइपुगिसकेका छौँ र यो पललाई विशेष बनाउनको लागि अझ मिठो नयाँ वर्षसँग सम्बन्धितै रहेको गजल लिएर यसै संस्थाका वरिष्ठ प्रशिक्षक ट्रेनर शकुन्तला लामिछाने म्याम यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आहा, कस्तो मिठो अनि राम्रो गजल, मेरो त मनै छुयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? पक्कै पनि उहाँको गजल एकदमै राम्रो थियो। अब भने हामी मन्तव्यलाई जोड्दैछौँ। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशेष अतिथिज्यू, जीवन विज्ञानका प्रशिक्षक, योगा मेडिटेसनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भनेर निरन्तर लागि पर्नुभएका आदरणीय व्यक्तित्व र आशा एकाडेमीलाई निरन्तर रूपमा सकारात्मक साथ दिँदै आउनुभएका आदरणीय व्यक्तित्व शान्ति हुमागाई म्यामलाई यस मञ्चमा आमन्त्रण गर्दछु। साँच्चै हाम्रो शरीर भनेको मन्दिर नै हो। यो मन्दिरलाई हामीले स्वच्छ, सफा र स्वस्थ राख्नुपर्छ। यदि यो शरीरलाई हामीले सफा, स्वस्थ र स्वच्छ राख्न सकेनौँ भने आउने वर्ष हामीले चाहेको जस्तो वर्ष नबन्न पनि सक्छ। त्यसैले योग गरौँ, निरोगी बनौँ भन्ने आफ्नो विचार राख्दै यहाँबाट विशेष अतिथिज्यू बिदा भइसक्नु भएको छ। साँच्चै नै तपाईँ हामी सबैले पनि योग, ध्यान, व्यायाममा अब सोच्नुपर्छ है, अब गर्नुपर्छ है। गरिसक्नु भएकोलाई धेरै धेरै बधाई छ, गर्नु नभएकोलाई अब गर्नुपर्छ है भन्ने सन्देश दिएर जानु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै साथ, माया र हौसला सधैँ पाइराखौँ। बिना सङ्गीत कुनै पनि कार्यक्रम कस्तो खल्लो लाग्ने के कसो साथीहरू, तरकारीमा नुन नपुगेको जस्तो है। त्यसैले तरकारीमा नुन बनेर मिठो स्वरकी धनी हाम्रो पहिलो ब्याच पब्लिक स्पिकिङको सहभागी, मेहनती र निरन्तर सिकाइप्रति अगाडि बढिराख्नुहुने म्याम हरिमाया लिम्बूज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। जोरदार तालले स्वागत गरौँ। उहाँको गीतको बोल रहेको छ शुभकामना भरी। हजुर, उहाँको मिठो स्वरबाट हामी अब यो गीत सुन्न गइरहेका छौँ। उहाँलाई मञ्चमा आमन्त्रण गरौँ।
आहा, म्यामभित्र लुकिएको यो प्रतिभालाई आज देख्न पायौँ, एकदम खुसी लाग्यो म्याम। हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै मनोरञ्जन गराइदिनु भएकोमा। उहाँलाई जोरदार तालले एकपटक सम्मान गरौँ। धेरै धेरै धन्यवाद छ। अबको क्रममा भने हामी आजको कार्यक्रमको आकर्षण केन्द्रबिन्दु अर्थात् प्रमुख अतिथिज्यूको मन्तव्यको क्रममा आइसकेका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूको मन्तव्य राखिदिनु हुनको लागि international motivational speaker, Jagaran Academy and Retreat Centre प्रालीका अध्यक्ष, प्रेरणादायी व्यक्तित्व आदरणीय ताराप्रसाद गिरीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। साँच्चै नै यो विश्वलाई धेरै मात्रामा जुनकिरीहरूको आवश्यकता परेको छ र त्यो जुनकिरी बन्न सक्ने सम्भावना यस हलभित्र रहेको प्रत्येक व्यक्तिभित्र छ है भन्ने कुरा राखेर उहाँ यहाँबाट बिदा भइसक्नु भएको छ। साँच्चै नै यो विश्वलाई उज्यालो बनाउनको लागि हामी सबैजनाले के त उज्यालो छर्न सक्नेछौँ भन्ने मैले आशा पनि राखेकी छु र उहाँको समय र उहाँको महत्त्वपूर्ण विचारको लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब भने हामी कार्यक्रममा मायाको चिनोलाई जोड्दैछौँ। मायाको चिनो वितरण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष एवं आजको कार्यक्रमका सभाध्यक्ष आशा लामाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि ताराप्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि शान्ति हुमागाई म्यामलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका अतिथि नेपोलियन राईज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद सम्पूर्णलाई। हाम्रो मायाको चिनो वितरण गर्ने कार्यक्रम यहीँ सकिएको छ। साँच्चै नै हामी आजको यो कार्यक्रमलाई कति मजाले इन्जोय गरिराखेका थियौँ होइन, तर पनि हामीले समयलाई रोक्न छेक्न सक्दैन रहेछौँ र हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। अर्थात् हामी अब यो कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभयो र हाम्रो कार्यक्रमलाई एकदमै गजब बनाइदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रममा मैले कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको छु र यसको लागि आयोजक संस्था हाम्रो टिमप्रति पनि आभार व्यक्त गर्दछु। र कार्यक्रम सञ्चालनको दौरानमा मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट केही कमी कमजोरी गल्ती भएको छ भने हजुरहरूमा 10 औला जोडेर माफी माग्दछु। र यो कार्यक्रम सकेपछि हामीले खाजाको व्यवस्था पनि गरेका छौँ। सर म्यामहरू कोही पनि नछुटिकन हजुरहरू सबैजनाले खाजा लिएर मात्रै यहाँबाट बिदा हुनुहोला। अन्तमा धेरै धेरै प्रगति होस् अब आउने वर्ष, मनमा सुख शान्ति छाओस्, बढ्दै जाओस् हर्ष, हिक्मत मिलोस् दुःख कष्टको गर्ने सामना। नयाँ वर्ष 2083 को हजुरहरूलाई मङ्गलमय शुभकामना। यस सँगसँगै आजको यो कार्यक्रमको अन्तिम पल आइसकेको छ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरिसक्नुभएका आदरणीय व्यक्तित्व, यस आशा एकाडेमीको परिकल्पनाकार आदरणीय आशा लामाज्यूलाई मञ्चमा आमन्त्रण गर्दै पुनः तपाईँहरूसँग नयाँ अर्को कार्यक्रममा भेट्ने आशा विश्वास राख्दै आजको यस कार्यक्रमबाट तपाईँहरूको आफ्नै कार्यक्रम सञ्चालक अनिता बल पनि बिदा चाहन्छु। हजुरहरू सबैको समय शुभ रहोस्, एकदमै हजुरहरूको नयाँ वर्ष हजुरहरूले चाहनु भएको जस्तै होस् भन्ने धेरै धेरै शुभकामना पनि व्यक्त गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने आशा विश्वासको साथ म भने छुटिन्छु। हस्त नमस्कार। अनि साथी भनेको त्यस्तो होस्, नदेखे खोइ भनोस्, देखे परैबाट ओइ भनोस्। हस्त बाई बाई। हजुरहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अहिलेलाई पनि म छुटिन्छु। कस्तो लाग्यो हजुरहरूलाई आजको यो प्रस्तुति? हजुर, मैले सुरुबाट जुन 15 बुँदा भनेको थिएँ र त्यसलाई अन्तिममा नमुनासहित जोडेर हजुरहरूलाई प्रस्तुत गरेको छु। आशा छ हजुरहरूलाई राम्रो लाग्यो। कस्तो लाग्यो हजुरहरू सम्पूर्णलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना र मेरो मिसन 20,000लाई पनि हजुरहरूले पक्कै पुर्याउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र कमेन्ट बक्समा जस्तो लाग्यो त्यस्तै कमेन्ट लेखिदिनु होला र अर्को भिडियो चाहिँ केसँग सम्बन्धित लिएर आउँ भन्ने लागेको छ त्यो कुरा पनि हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला भन्दै यतिन्जेलसम्म मलाई हेरिदिनु भयो यो भिडियोलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई पनि छुटिन्छु। हस्त, नमस्कार।